एउटा युवा अनुहार र पुरानो प्रश्न, के नेपाल फेरि राजा चाहन्छ? नेपाल सुन्दर हिमालहरूको देश र यस्तो लाग्छ कहिले नस्किने राजनीतिक नाटक भएको देश। अहिले राजतन्त्र फर्किन सक्नेबारे कानेखुसी र केही चर्का आवाजहरू पनि सुनिन थालेका छन्। र यो शाही पुनरागमनको अनुहार को हो त? अरू कोही होइन, अन्तिम राजा ज्ञानेन्द्र शाहका कलिला नाति हृदयेन्द्र शाह हो। तपाईंले सही सुन्नुभयो। धेरैजसो किशोर किशोरीहरू आफ्नो टिकटक भ्युज वा अन्तिम परीक्षाको चिन्तामा होलान्, तर यी युवा सायद श्रीपेचको जिम्मेवारीबारे सोचिरहेका होलान्। यो एउटा रोचक र अलिकति अचम्म लाग्दो विकास हो त्यो देशमा जसले धेरै पहिले होइन, सन् 2008तिर आफूलाई गणतन्त्र घोषणा गरेको थियो। राजनीतिक माहौल अनुमानले भरिएको छ र यो हेर्न लायकको कथा हो। यो शाही चर्चा पक्कै पनि 81 वा शून्यमा भएको होइन, त्यस्तो कदापि होइन। नेपालको अहिलेको राजनीतिक अवस्था नर्म शब्दमा भन्नुपर्दा अलि अस्तव्यस्त छ। देश कसरी चलिरहेको छ भन्नेमा जनतामा व्यापक असन्तुष्टि छ। मानिसहरू शासन व्यवस्था वा सायद शासनको अभावप्रति दुखी छन्। नेताहरूसँगको आफ्नो निराशाबारे सोच्नुहोस् अनि कल्पना गर्नुहोस् कि त्यो अझै धेरै बढेको छ, त्यो पनि गणतन्त्रमा भर्खरै पाइला चाल्दै गरेको देशमा। यो असन्तुष्टिले वैकल्पिक विचारहरू उम्रिनका लागि मलिलो ठाउँ बनाउँछ र तीमध्ये एउटा विचार हो, ए सायद पुरानो व्यवस्था त्यति नराम्रो त थिएन कि, यो अर्काको बारीको घाँस हरियो देख्ने भने जस्तै हो, वा यो मामलामा राजसिंहासन सधैँ चम्किलो थियो भने जस्तो। राजतन्त्र फर्कियोस् भन्ने यो चाहना वा कम्तीमा उत्सुकता अहिलेको लोकतान्त्रिक व्यवस्थाको कमजोरीले गर्दा बढेको हो। नागरिकहरू राजनीतिक अस्थिरता, भ्रष्टाचार र देश कता जाँदैछ भन्ने अनिश्चितताले दिक्क भएका छन् भन्ने सुनिन्छ। जब मानिसहरू आफ्ना नेताहरू झगडा गरिरहेको र सार्वजनिक सेवाहरू सङ्घर्ष गरिरहेको देख्छन्, जस्तो कि पूर्व राजा ज्ञानेन्द्रले नेविसन एभजेसको नयाँ वर्षतिर शिक्षा र स्वास्थ्य क्षेत्रबारे औँल्याउनु भएको थियो, तब उनीहरू उद्धारकर्ता खोज्न थाल्छन् र कहिलेकाहीँ त्यो उद्धारकर्ता शङ्कास्पद रूपमा राजा जस्तै देखिन्छ वा कम्तीमा राजाको विचार जस्तै। यो पुरानो याद र निराशाको शक्तिशाली मिश्रण हो, कुनै पनि भर्खरै जन्मेको गणतन्त्रका लागि खतरनाक मिश्रण। राजावादी समूहहरू पक्कै पनि हात बाँधेर बसेका छैन। उनीहरूले यो जन असन्तुष्टिलाई सुनौलो अवसरको रूपमा हेरेका छन्, समयलाई पछाडि फर्काउने मौका। उनीहरू सक्रिय रूपमा भेला हुने, प्रदर्शन गर्ने र गणतन्त्र तथा धर्मनिरपेक्षताको अन्त्यको माग गरिरहेका छन्। यीमध्ये केही आन्दोलनहरू, जस्तै सन् 2000 मे 20को गणतन्त्र दिवसतिर घोषणा गरिएको आन्दोलनमा नागरिक अवज्ञा पनि भएको छ र दुःखको कुरा नस दुर्गा प्रसाईले काठमाडौँमा नेतृत्व गरेको प्रदर्शनमा ज्यान गुमेको खबर सहित हिंसात्मक पनि बनेका छन्। यो चिया गफमा हुने सामान्य बहस मात्र होइन, यो गम्भीर प्रयास हो जसको वास्तविक परिणामहरू छन्, जसले सबैलाई अब के हुन्छ होला भनेर सोच्न बाध्य बनाएको छ। दैवी शासकदेखि सडक आन्दोलनसम्म राजतन्त्रको उतार चढावपूर्ण कथा। नेपालमा कसैले राजा फर्काउने कुरा किन सोच्छन् होला भनेर बुझ्न हामीले इतिहासको छोटो पाठ सिक्नुपर्छ। चिन्ता नलिनुहोस्, म यसलाई तपाईँको स्कुलको किताबभन्दा कम दिक्कलाग्दो बनाउने प्रयास गर्नेछु। शाह वंशले नेपालमा लगभग 240 वर्ष शासन गर्यो। यो धेरै धेरै लामो समय हो। सोच्नुहोस्, 240 वर्षसम्म राजाहरू, दरबारहरू र सायद धेरै कलात्मक श्रीपेचहरू। पुस्ताौंसम्म राजतन्त्र नेपालको पहिचान, धर्म र संस्कृतिसँग गहिरो रूपमा राजा केवल शासक मात्र थिएन। धेरै हिसाबले उहाँलाई एक दैवी व्यक्तित्व, राष्ट्रिय एकताको प्रतीकको रूपमा हेरिन्थ्यो। यो गहिरो जरा गाडेको इतिहासको मतलब हो कि राजतन्त्र केवल एक राजनीतिक प्रणाली मात्र होइन, यो राष्ट्रिय मनोविज्ञानको एक हिस्सा हो। त्यसपछि 21औं शताब्दी आयो र कुराहरू अलि जटिल बन्न पुगे। एक दशक लामो रक्तपातपूर्ण माओवादी द्वन्द्व र विशाल जनआन्दोलनपछि नेपाल सन् 2008मा संघीय लोकतान्त्रिक गणतन्त्रमा परिणत भयो। 240 वर्ष पुरानो राजतन्त्र आधिकारिक रूपमा समाप्त भयो। यो एक ऐतिहासिक परिवर्तन थियो, एक वास्तविक मोड। यसले शान्ति, स्थिरता र प्रगतिको नयाँ युग ल्याउने अपेक्षा गरिएको थियो। तर स्थिर गणतन्त्रको बाटो बनाउन अलि अप्ठ्यारो भएको छ। राम्रो होस् वा नराम्रो, शाही शासनको सम्झना पृष्ठभूमिमा रहिरहन्छ।
विशेष गरी जब वर्तमान धेरै सामान्य नेपालीहरूका लागि यति अनिश्चित र अस्तव्यस्त महसुस हुन्छ। यो परिवर्तन र अहिलेको छलफलका एक प्रमुख व्यक्ति पूर्व राजा ज्ञानेन्द्र शाह हुन्। उहाँ कुनै सामान्य राजा मात्र हुनुहुन्थेन। उहाँ सन् 2005मा प्रत्यक्ष शासन हातमा लिने, सरकारलाई नै बर्खास्त गर्ने राजा हुनुहुन्थ्यो। यो कदम अत्यन्त लोकप्रिय थियो। यसलाई लोकतान्त्रिक स्वतन्त्रता खोज्ने प्रयासको रूपमा हेरियो र राजनीतिक दलहरू तथा जनताबाट व्यापक विरोध भयो। इतिहासकार त्रिरत्न मानन्धर भन्नुहुन्छ कि राजतन्त्रको जरा गहिरो भए तापनि राजा ज्ञानेन्द्रले मुख्यतया आफ्ना दमनकारी नीतिहरूका कारण राजगद्दी गुमाउनुभयो। यो पृष्ठभूमि महत्त्वपूर्ण छ, किनभने यसले देखाउँछ कि राजतन्त्रको बहिर्गमन कुनै शान्त अवकाश थिएन। यो बरु एक नाटकीय निष्कासन थियो। यसको अन्त्यका कारणहरू जे भए पनि राजतन्त्रको लामो इतिहास र नेपालको धार्मिक तथा सांस्कृतिक संरचनासँगको यसको सम्बन्धले गर्दा यसलाई सजिलै बिर्सन सकिँदैन। मानिसहरूले राजतन्त्रले कुनै बेला प्रदान गरेको भनिएको स्थिरता वा प्रतीकात्मक महत्वलाई सम्झन्छन्। यो विशेष गरी तब सत्य हुन्छ जब उनीहरू यसलाई वर्तमान राजनीतिक खिचातानी र शासनका समस्याहरूसँग तुलना गर्छन्। केहीले अघि सारेको कुरा के हो भने राजाहरूले आफ्ना सबै कमजोरीका बावजुद एक प्रकारको निरन्तरता दिएका थिए, जुन गणतन्त्रले दोहोर्याउन सङ्घर्ष गरिरहेको छ। यो जटिल विरासत, केही अंशमा दैवी, केही अंशमा निरङ्कुश, केही अंशमा सांस्कृतिक प्रतीक ले यो बहसलाई यति चर्को र टाढाबाट हेर्दा पनि रोचक बनाएको छ। शाही समर्थकहरूको समूह कसले चाहन्छ श्रीपेच फिर्ता र किन? त्यसोभए शाही पुनरागमनको लागि कसले आवाज उठाइरहेको छ? खैर, यो केवल केही पुराना यादमा रमाउने बुढापाकाहरू मात्र होइनन्। त्यहाँ संगठित राजनीतिक समूहहरू छन्, विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी वा राप्रपा। उनीहरू राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने आफ्नो चाहनाबारे खुलेर बोल्छन्। राप्रपासँग हाल प्रतिनिधि सभामा 13 सिट छ, जुन कुनै पनि हिसाबले बहुमत होइन, तर यसले उनीहरूलाई एउटा मञ्च दिएको छ। यसका अध्यक्ष कमल थापाले राष्ट्रिय सहमति जुटेमा पूर्व राजा ज्ञानेन्द्र शाह अगाडि आउनुपर्ने सुझाव दिँदै आएका छन्। उहाँले त संवैधानिक संशोधनका लागि सरकारलाई दबाब दिन व्यापक जनसहभागिताको वकालत समेत गरिरहनु भएको छ। यो केवल कट्टर राजावादी पार्टीहरू मात्र पनि होइनन्। आर्थिक दैनिक जस्ता पत्रिकाहरूका रिपोर्ट अनुसार प्रमुख राजनीतिक दलहरू जस्ता नेपाली काङ्ग्रेस र एमाले भित्रका गुटहरू पनि यो विचारप्रति सहानुभूति राख्न सक्छन् वा कम्तीमा छलफलका लागि खुला हुन सक्छन्। केही नेपाली काङ्ग्रेसका नेताहरूले पूर्व राजा ज्ञानेन्द्रसँग भेटघाट गरेको खबर छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि हृदयेन्द्र शाहलाई भविष्यको भूमिकाका लागि विचार गर्न खुला रहेको हल्ला चलेको थियो। यद्यपि पार्टीले आधिकारिक रूपमा यसलाई अस्वीकार गर्छ। मुख्यधारको राजनीतिक परिदृश्यभित्रका यी भित्री कुराहरूले सम्पूर्ण स्थितिमा अर्को तहको जटिलता थप्छन्, जसले एक फराकिलो यद्यपि शान्त समर्थनको आधार रहेको संकेत गर्दछ। अनि ठूला छिमेकीहरू भारत र चीनको के छ त? अन्तर्राष्ट्रिय दृष्टिकोण सधैँ महत्त्वपूर्ण हुन्छ, विशेष गरी नेपाल जस्तो यी दुई ठूला देशहरूको बीचमा रहेको देशमा। फेरि आर्थिक दैनिकले रिपोर्ट गरे अनुसार पूर्व राजाको निवास निर्मल निवासले भारत र चीन दुवैसँग वार्ता गरिरहेको कानेखुसी चलेको छ। केही पर्यवेक्षकहरू विश्वास गर्छन् कि यी शक्तिशाली छिमेकीहरूले राजतन्त्रलाई सम्भावित रूपमा बढी स्थिर संस्थाको रूपमा विचार गरिरहेका हुन सक्छन्, विशेष गरी नेपालको जारी राजनीतिक उतार चढावलाई ध्यानमा राख्दा। यदि यी क्षेत्रीय शक्तिहरूले पुनर्स्थापित राजतन्त्रमा फाइदा देखे भने त्यसले आन्तरिक गतिशीलता र यस्तो परिवर्तनको सम्भाव्यतालाई महत्त्वपूर्ण रूपमा प्रभाव पार्न सक्छ। उनीहरूको रणनीतिक स्वार्थले प्राय यस क्षेत्रमा ठूलो भूमिका खेल्छ। तर धेरै उत्साहित नहो अनुशाहित पहिले नेदरबार फर्किस्क्यो भनेर सोचौँ। मुमाराम खनाल र झलक सुवेदी जस्ता धेरै राजनीतिक टिप्पणीकारहरू पुनर्स्थापनाको पक्षमा निर्णायक जनमतन भएको विश्वास गर्छन्। उनीहरू राजाका समर्थकहरूको आर्थिक र सामाजिक प्रभावलाई स्वीकार गर्छन्, तर के यो व्यापक जनमागमा परिणत हुन् भन्नेमा प्रश्न गर्छन्। आलोचकहरूले पनि औँल्याउँछन् कि राजतन्त्र समर्थक आन्दोलनमा व्यापक आकर्षणको कमी हुन सक्छ, विशेष गरी युवाहरूमा, र यो आन्तरिक रूपमा विभाजित पनि हुन सक्छ। त्यसैले समर्थकहरूले हल्ला मच्चाइरहेका भए तापनि उनीहरूले ठूलो लहरको प्रतिनिधित्व गर्छन् वा केवल चढ्को स्वर भएको अल्पसंख्यक हुन् भन्ने कुरा अझै टुङ्गो लागेको छैन। भाग्यको दोबाटो नेपालको भविष्य राजसिंहासन सहित वा बिना। त्यसो भए नेपाल आफूलाई एक रोचक, यद्यपि अलि जोखिमपूर्ण दोबाटोमा पाउँछ। एकातिर तपाईसँग गणतन्त्र छ, जो अझै अपेक्षाकृत नयाँ छ, शासनका समस्याहरू र जन असन्तुष्टिसँग जुधिरहेको छ। अर्कोतिर तपाईसँग पुनरुत्थान भएको राजावादी भावना छ, जुन पुरानो याद, निराशा र एक युवा सम्भावित राजा हृदयेन्द्र शाहको आकर्षणले बढाएको छ। एमाले, नेपाली कांग्रेस र माओवादी केन्द्र लगायतका प्रमुख राजनीतिक दलहरू आधिकारिक रूपमा वर्तमान समावेशी, धर्मनिरपेक्ष र समाजवादी उन्मुख संघीय गणतान्त्रिक संविधानको रक्षा गर्न एकजुट छन्। तापनि भित्री कुराहरूले एक जटिल वास्तविकताको संकेत गर्छ। पूर्व एमाले उपाध्यक्ष भीम रावलले समेत कुशासनका कारण ग्रामीण क्षेत्रमा राजतन्त्र समर्थक भावना बढ्दै गएको उल्लेख गर्नुभएको छ। एउटा सम्भावित परिदृश्य जसको वकालत राप्रपा नेपाल जस्ता समूहहरूले गरेका छन्, त्यसमा संवैधानिक संशोधन समावेश छ। कमल थापाले औँल्याउनु भएको छ कि संविधानले नै यस्ता परिवर्तनहरूको अनुमति दिन्छ, जसको उद्देश्य राजतन्त्र र हिन्दू राष्ट्र दुवैको पुनर्स्थापना गर्नु हो। यसका लागि महत्त्वपूर्ण राजनीतिक दाउपेच, सम्भवतः पर्याप्त जनसमर्थन वा कम्तीमा मौन स्वीकृति आवश्यक पर्दछ। पत्रकार पी खरेलले सुझाए अनुसार यदि प्रमुख राजनीतिक दलहरू कुनै प्रकारले सहमतिमा पुग्न सके भने पूर्व राजा ज्ञानेन्द्र शाहको नेतृत्वमा सम्भावित अन्तरिम सरकार बन्न सक्ने चर्चा पनि छ। यो असम्भव जस्तै लाग्छ, तर नेपाली राजनीतिमा यसभन्दा अनौठा कुराहरू पनि भएका छन्। यो स्थितिको तरलताको प्रमाण हो। यो सबैमा युवा हृदयेन्द्र शाहले कस्तो भूमिका खेल्न सक्छन्? केही छलफलहरूले उहाँलाई हजुरबुबाभन्दा बढी स्वीकार्य विकल्प, पुरानो संस्थाका लागि नयाँ अनुहारको रूपमा संकेत गर्छ। सायद उहाँ सीमित शक्तिहरू भएको संवैधानिक राजा, विभाजित राष्ट्रलाई एकताबद्ध गर्न डिजाइन गरिएको प्रतीकात्मक व्यक्तित्व बन्न सक्नुहुन्छ। वा सायद केहीले अनुमान गरे झैँ केही राजनीतिक व्यक्तित्वहरूले उहाँलाई भविष्यमा सम्भावित सम्झौताको उम्मेद्वारको रूपमा हेर्छन्, यदि वर्तमान प्रणाली असफल भइरह्यो भने खाडल पूर्न सक्ने व्यक्ति। उहाँको युवावस्था एक सम्पत्ति पनि हो र एक प्रश्न चिन्ह पनि, एउटा खाली स्लेट जसमा विभिन्न गुटहरूले धेरै आशा र डरहरू थोप्न सक्छन्। अन्तत नेपालको भविष्यको राजनीतिक परिदृश्य अनिश्चितताले घेरिएको छ। के गणतन्त्रले आफ्ना नागरिकहरूका गुनासाहरूलाई सम्बोधन गर्दै आफूलाई बलियो बनाउनेछ, जसले गर्दा शाही पुनरागमनको आकर्षण कम हुनेछ, वा असन्तुष्टि बढ्दै जानेछ, जसले सम्भवतः शाह वंशको नाटकीय पुनरागमनको लागि मार्ग प्रशस्त गर्नेछ? सायद हृदयेन्द्रको नेतृत्वमा। दुवै पक्षमा बलिया तर्कहरू छन्। स्पष्ट कुरा के हो भने नेपालको पहिचान र यसको शासन प्रणालीबारेको बहस अझै सकिएको छैन। आगामी महिना र वर्षहरू महत्त्वपूर्ण हुनेछन्, जसले पूर्व राजा ज्ञानेन्द्रले वकालत गरे झैँ संरचनात्मक परिवर्तनको मागले राजसिंहासनतिर फर्काउँछ वा बलियो गणतन्त्रतिर लैजान्छ भन्ने निर्धारण गर्नेछ।